नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा रियल इस्टेटको विषयमा भन्न गइरहेको छु। मलाई धेरै साथीहरूले रिकमेन्ड गर्नुभएको छ, तपाईँ जग्गाहरूको बारेमा भिडियो बनाएर अपलोड गर्नु न भनेर चाहिँ भन्नुभएको हुनाले मैले यो फर्स्ट ट्रायल भिडियो बनाउन गइरहेको छु। र यो ट्रायल भिडियो सबै तपाईँहरूले मन पराइदिनु भयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने म यस्तो भिडियोहरू अब बनाएर अपलोड गर्ने मैले विचार गरेको छु। र यो मेरो ट्रायल भिडियो हो, यसमा लाइक कमेन्ट हेरेर मात्रै अरू भिडियोहरू म बनाउँछु। यसमा राम्रो लाइक र कमेन्टहरू आयो भने र तपाईँले यो भिडियोहरूलाई मन पराउनु भयो, यस्तो खालको एउटा नयाँ किसिमको मैले एउटा युट्युबमा ल्याउन विचार गरेको छु। यसमा तपाईँले साथ दिनुभयो भने म आउने दिनहरूमा यस्तो भिडियोहरू बनाएर अपलोड गर्छु, जहाँ कि तपाईँले त्यसको लोकेसन हेरेर नै तपाईँले आफूलाई मन लागेको जग्गा घरहरू किन्न बेच्न सक्नुहुन्छ। तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो इमेल एड्रेसमा, अथवा मेरो यही युट्युबमा पनि तपाईँले कमेन्ट गरेर चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो आजको विषय छ गछियाको जग्गा,
जुन 10 लाखको घडेरी छ।
म तपाईँलाई त्यो देखाइदिन्छु। अघि तपाईँले मैले फर्स्टबाट जुन हेर्नुभयो त्यहीबाट सुरु हुन्छ। र यो गछिया मैले यहाँ लेखेको छु, स्टार्ट फ्रम गछिया बजार टु इस्ट हाइवे टिल विश्वकर्मा मन्दिर। हामी गछिया बजारबाट काकरभित्तातर्फ जाँदैछौँ, जुन हाइवेबाट। म तपाईँलाई जग्गाको लोकेसनसम्म लगेर देखाइदिन्छु। त्यो जग्गाको मूल्य कति रहेछ, त्यो जग्गा कस्तो रहेछ, त्यसको नजिकको अरू जग्गाहरू कस्तो रहेछन्, घरहरू छन् कि छैनन्, ती सबै विषयमा म तपाईँलाई यसरी भिडियो मार्फत देखाउने मैले एउटा प्रयास गरेको छु। यो कतिको सफल हुँदो रहेछ भन्ने यो ट्रायल मात्रै मैले गर्न गइराखेको छु, किनकि म रियल इस्टेटमा काम गर्छु र रियल इस्टेटको मेरो अरू सेयर होल्डरहरूले तपाईँ युट्युबमा भिडियो बनाउनुहुन्छ, तपाईँले यो खालको एउटा भिडियो बनाएर हाल्नु भनेर चाहिँ उहाँले मलाई सुझाव दिएकोले मैले एउटा ट्रायलको लागि मात्रै यो भिडियो लिएको छु। हेर्नुहोस्, तपाईँले विश्वकर्मा मन्दिर देख्नुभयो। विश्वकर्मा मन्दिरबाट हामी उत्तरपट्टि लाग्छौँ, जुन जग्गा गछिया विश्वकर्मा मन्दिर highway to north 500 meter residential गरेको जुन 10 धुरको छ र उत्तर फर्किएको छ। र गछियाबाट 500 मिटर मात्रै हाइवेबाट मैले यो म आफै जाँदैछु, जुन मैले कति रहेछ कसरी मैले एउटा ट्रायलको रूपमा गर्न गइरहेको छु। तपाईँलाई यसमा अझै कुनै मलाई सुझाव दिन चाहनुहुन्छ, यस्तो गर्दा राम्रो हुन्थ्यो, यस्तो गर्दा राम्रो हुन्थ्यो भन्ने चाहनुहुन्छ भने तपाईँले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। कसरी योभन्दा राम्ररी अझै मैले कसरी गर्न सक्छु, त्यसको लागि मलाई कुनै तपाईँले जान्नुभएको छ भने, नलेज दिन चाहनुहुन्छ भने मलाई कमेन्टमा लेखिदिनुहोस्। जान्नु हुँदैन भने पनि तपाईँलाई ठिकै छ यो भने पनि, जे भने पनि तपाईँले यो भिडियो हेर्नु हुँदैछ भने मेरो च्यानललाई लाइक गरेर तपाईँले कमेन्ट लेख्न नभुल्नु होला। तपाईँले कमेन्ट र लाइक गरिदिनु भएन भने म अरू भिडियोहरू बनाएर अपलोड गर्ने छुइनँ। यो मैले फर्स्ट भिडियो को मैले कमेन्ट्सहरू र लाइक हेरेर मात्रै मैले तपाईँले सेटिस्फाइड हुनुभएछ भन्ने, मेरो भिडियोले केही दिन सकेको रहेछ भन्ने कुरा म बुझ्छु। 500 मिटर हाइवेबाट म आइसकेँ। हेर्नुहोस्, तपाईँलाई मैले घडेरी, यो घरको नजिक एउटा घडेरी छ, कति छिटो आयो हेर्नुहोस्। 500 मिटर धेरै टाढा हुँदैन त्यति न। हेर्नुहोस्, यो बाटो हो, हाइवेबाट 500 मिटरमा आएछ। यो घर भयो, यो घरको नजिकै छ घडेरी रेसिडेन्सियल। यो रेसिडेन्सियलको हिसाबमा राम्रो छ, 32 फुट मुख छ र उत्तर फर्किएको छ। यी इलेक्ट्रिकहरू गइसकेको छ। त्यहाँ नजिकै घर मान्छेले यो ट्र्याक्टरहरू राखेर त्यहाँ व्यापार गर्ने मान्छे छ त्यहाँ। हेर्नुहोस्, अब म त्यो घरबाट फेरि अब ब्याक टु गछिया बजार, गछिया back to Gachhiya only 500 meter highway Vishwakarma मन्दिर टोटल 1.3 किलोमिटर फ्रम गछिया बजार, 1.3 किलोमिटर छ गछिया बजार त्यो जग्गाबाट। यसको मतलब 15देखि 20 मिनटमा हामी हिँडेर पनि बजार गर्न सक्छौँ त्यहाँबाट। एकदमै राम्रो जग्गा छ र त्यहाँ बसोबास पनि देखिहाल्नुभयो। यति सस्तो जग्गा अब धेरै पाउन पनि गाह्रै पर्छ।
10 लाखको घडेरी जुन लाख रुपियाँ दूर मात्रै छ।
500 मिटर नजिक, जसले गछियाको बारेमा थाहा छ उहाँहरूको लागि त यो सायद फोटो देखेर पनि थाहा पाउनुभयो होला। अहिले हामी त्यो जग्गाबाट फेरि गछियाको मन्दिर नै पुग्न आँटेको छौँ। 500 मिटर छ जुन मैले म जाँदैछु त्यतापट्टि। हेर्नुहोस्, र मैले एउटा ट्रायलको लागि मात्रै कस्तो हुन्छ भनेर मैले आफैलाई ट्रायल मात्रै गर्नु पर्यो भनेर मैले यो भिडियो खिचेको। योभन्दा राम्रो मैले भिडियो खिच्ने कोसिस गर्छु अर्को भिडियोमा। तर मैले तपाईँलाई के भन्न चाहन्छु भने मेरो भिडियोलाई लाइक गरेर सेयर गरिदिनुहोस्। अनि तपाईँले मलाई यो भिडियोमा कसरी गर्दा राम्रो हुन्छ, योभन्दा अरू राम्रो कुनै तरिका छ भने मलाई तपाईँले त्यसको बारेमा भनिदिनुहोस्। म त्यसरी नै अर्को भिडियो बनाएर अपलोड गर्नेछु। र आजको जग्गाको विषयमा मैले भन्नुपर्दा गछिया बजारबाट विश्वकर्मा मन्दिरतिर जानुपर्छ, लगभग 1 किलोमिटर, 1 किलोमिटर अलिक पुग्दैन, 1 किलोमिटर अलिक नजिक भएपछि त्यहाँ विश्वकर्मा मन्दिर आउँछ।
विश्वकर्मा मन्दिर हाइवेबाट दक्षिणपट्टि छ र विश्वकर्मा मन्दिरको उत्तरपट्टि, हाइवेबाट उत्तरपट्टि 500 मिटर भित्र कच्ची बाटो, ग्राभेल बाटो, यो प्लोटिङको बाटोबाट जाँदाखेरि त्यो जग्गामा पुगिन्छ। त्यो जग्गाको मुख 32 फिट मुख छ र 10 धुर जग्गा छ जुन उत्तर फर्केको छ।
त्यसको दाम 10 लाख रुपियाँ तोकिएको छ, जुन डिस्काउन्ट हुँदैन।
तपाईँले बुझ्नुभयो होला। तपाईँलाई यदि यो जग्गा मन पर्यो भने कमेन्टमा लेख्नुहोस् र मलाई सम्पर्क गर्नुहोस्। र अरू पनि जग्गाहरूको बारेमा तपाईँलाई थाहा छ, तपाईँको जग्गा बेच्नु छ भने मलाई कमेन्टमा लेख्नुहोस्, म तपाईँको त्यसको लागि कुनै प्रोसेस अगाडि बढाउँछु। हाम्रो एउटा अफिस पनि छ, समृद्धि रियल इस्टेट। समृद्धि रियल इस्टेटमा तपाईँले डाइरेक्ट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ या त मेरो मार्फत कन्ट्याक्ट गरेर पनि तपाईँले आफ्नो जग्गाहरू दर्ता गर्नु सक्नुहुन्छ या किनबेच गर्न सक्नुहुन्छ। र अहिले हामी अब गछियाको मन्दिर नै आइपुग्न आँट्यौँ, जुन हाइवे नजिक देखिन लाग्यो। यो चाहिँ ठुलो हाइवे हो जुन पूर्व पश्चिम राजमार्ग। हाइवेमा आइपुग्यो जुन विश्वकर्मा मन्दिर, गछिया हाइवे विश्वकर्मा मन्दिर, उहाँ देख्नुभयो तपाईँले मन्दिर। तपाईँ यदि गछियामा हुनुहुन्छ या नेपालमै हुनुहुन्छ, पूर्वपट्टि नै हुनुहुन्छ भने तपाईँले आफैले पनि यो भिडियो हेरेर लोकेसन पत्ता लगाउन सक्नुहुन्छ। लोकेसन हेरिसकेपछि तपाईँलाई जग्गा मन पऱ्यो भने अनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब हाइवेबाट हामी गछिया बजार जाँदैछौँ। मेरो अब अर्को भिडियोको प्लान छ, मैले यो विराटनगर लाइन कर कार्यालय अफिस त्यसबाट 600 मिटरमा एउटा घडेरी बिक्रीमा छ, जुन 7.5 धुरको छ र रेट त्यसको 2.5 लाख रुपियाँ धुर तोकिएको छ र त्यो म अर्को भिडियोमा अपलोड गर्नेछु। यदि तपाईँले यो भिडियो लाइक गर्नुभयो, धेरैजनाले मन पराउनु भयो र तपाईँले यस्तो भिडियो बनाउनु राम्रो हुन्छ भनेर मलाई सल्लाह दिनुभयो भने म त्यो भिडियो बनाउन गइराखेको छु। त्यसको लागि मैले फिल्डमै गएर चाहिँ भिडियो लिनुपर्ने हुन्छ। त्यसैले मलाई तपाईँहरूको सबैको सुझाव चाहिन्छ, किन फिल्डमा गएर भिडियो लिनुलाई अलिक अप्ठ्यारो नै हुन्छ। त्यसैले मैले भन्दैछु तपाईँहरूलाई यदि सबैलाई यो भिडियोको कन्सेप्ट मन पर्यो भने म आउने दिनहरूमा म यस्तो भिडियोहरू अरू पनि धेरै बनाएर अपलोड गर्नेछु। तपाईँले कुनै पनि ठाउँबाट मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। हामी गछिया बजार आइपुग्न आँट्यौँ। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई पनि क्लिक गर्नुहोस्। र मेरो अरू भिडियोहरू छन् जुन चाहिँ how to become rich, कसरी विदेशबाट रिटायर भएर नेपाल आउने, कसरी इन्भेस्ट गर्ने, यी सबै विषयमा मैले भिडियोहरू बनाएर अपलोड गरेको छु। ती भिडियोहरू पनि हेर्नुहोस्। र भिजाको विषयमा पनि मैले भिडियोहरू बनाएर हालेको छु, कसरी भिजा निकाल्ने। र यदि तपाईँ जब खोज्नु हुँदैछ, जबको खोजीमा हुनुहुन्छ, राम्रो जबको खोजीमा हुनुहुन्छ भने पनि सिभी कसरी बनाउने र राम्रो कम्पनीहरूमा कसरी एप्लाई गर्ने भन्ने विषयमा पनि मैले भिडियो बनाएर अपलोड गरेको छु। ती भिडियोहरू हेर्नुहोस्। मेरो च्यानलमा गएर भिडियोस क्लिक गर्नुहोस् र त्यसमा तपाईँले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। र तपाईँलाई अझै धेरै जान्नु छ र अझै धेरै रियल इस्टेटको बारेमा जान्नु छ भने पनि मेरो रियल इस्टेटको विषयमा रिच ड्याड पोर ड्याडको किताब मैले पढेर 44वटा भिडियो मैले अपलोड गरेको छु। त्यो किताब पढ्नुभयो भने तपाईँलाई कसरी इन्भेस्ट गर्नुपर्ने रहेछ तपाईँलाई थाहा हुन्छ। ब्याक टु गच्छिया बजार, हामी गच्छिया बजार आयौँ। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु र मेरो च्यानल सब्सक्राइब गर्नुहोस् र कमेन्ट लेख्न नभुल्नुहोस्। Thank you.